एभ्रिवान, यो समय यो अर्को भिडियो मार्फत स्वागत गर्न चाहन्छु। र यो समय चाहिँ म विशेष गरी मेरो आफ्नो स्थानीय घरमा रहेको छु। र यो चाहिँ हाम्रो बाँस गाडी है। यो बाँस चाहिँ हामीलाई चाहिन्छ। अनि यो खोलाको डिलमा चाहिँ हामीले बाँस रोपेको छ। यो तल देखिँदै गरेको यो सेतो सेतो चाहिँ यो चाहिँ खोला रहेको छ। र यहाँ चाहिँ हामीले भैँसीको लागि यो पराल हाम्रो, अनि यता चाहिँ सुँगुर खोर, यो चाहिँ सायद मेरो भाइले बनाएको होला। अनि यो चाहिँ तल सुँगुरको चारो पकाउने किचन। र त्यसपछि यता यो हाम्रो पुरानो टोइलेट पहिला हामी युज गर्थ्यौँ। र त्यसपछि यता चाहिँ हाम्रो करेसा छ, सानो करेसासँगै यता चाहिँ हाम्रो सुँगुर एउटा चाहिँ अस्ति हामी आएर खाइयो हामीले, अब एउटा बाँकी छ यहाँ। र यो चाहिँ हाम्रो दाउरा है, किनभने एकदमै खोलेहरू बनाइराख्नुपर्छ सुँगुरलाई, भैँसीलाई। अनि यो चाहिँ कुखुरा खोर, कुखुरा चाहिँ रहेनछ है। यो चाहिँ हाम्रो धारा। र यता लिचीको बोट छ, आँपको रुख चाहिँ यहाँ दुईवटा छ र कटहर चाहिँ यहाँ छ, एकदम धेरै फल्छ, काट्नु भएको रहेछ। र यता तलतिर पनि छ हाम्रो करेसा बारी। यता पुरै तल वारपार यो करेसा छ, सागबारी छ हाम्रो परसम्म अहिले छु। र फुच्चे चाहिँ स्कुल जानु आँटेको छ, यहाँ लुक्दैछ। र यता चाहिँ हाम्रो यो फुलबारी गार्डन, यता पनि छ गार्डन फुल। र यो चाहिँ अहिलेको हाम्रो खोलेहरू बनाउने। अनि त्यसपछि यता चाहिँ हाम्रो दाल रहेछ है, यता पनि साग छ। र यो चाहिँ हाम्रो पुरानो घर हो है, पहिलाको हाम्रो पुरानो घर र पछि बनेको चाहिँ यो हो। यहाँ माथि थप्नु बाँकी छ है, अब सायद यो 26मा चाहिँ थप्नुहुन्छ होला बुवाले। र यता अगाडिको सर्फेस चाहिँ यस्तो रहेको छ। र यहाँ चाहिँ हाम्रो गेटमा चाहिँ बुवाले यो फुल रोप्नु भएको छ, यसले चाहिँ एकदम राम्रो लुक्स दिएको छ। यहाँ चाहिँ क्रिसमस ट्री धुपीको रुख छ, धुपी सल्लाह। र यता तल पनि पुरै यो करेसा है हाम्रो सागसब्जी चाहिँ एकदम मजाले भएको छ। र यता चाहिँ सेफ्टी ट्याङ्की, यहाँ चाहिँ हाम्रो बाख्रा खोर, बाख्रा चाहिँ एउटा मात्रै रहेछ, पहिला म हुँदा चाहिँ धेरै थियो है। यहाँ चाहिँ हाम्रो भैँसी रहेको छ। यो चाहिँ हाम्रो भित्रको छिर्ने ठाउँ। भिडियो चाहिँ यो मैले यसो मेमोरीको लागि पनि बनाएको। यो चाहिँ हाम्रो प्यासेज 5 फुटको छ। यहाँ चाहिँ हाम्रो यो सिटिङ रुम भन्दा पनि हुन्छ। यता एउटा रुम छ, यता हामी बसेको, यता चाहिँ बाबाको रुम है। यो चाहिँ बाबा व्यस्त हुनुहुन्छ, यता नि उहाँले चाहिँ राख्नु भएको छ यो उहाँको सर्भिस गर्दाको। र हाम्रो बाथरुम चाहिँ यता भित्र छ। त्यसपछि चाहिँ म छतमा जान्छु। छत चाहिँ एकदम दामी छ है यहाँ बस्नु। पहिला पहिला चाहिँ हामी सुत्थ्यौँ है गर्मी महिनामा। यहाँ पनि एउटा बेड लगाएको छ। र सम्पूर्ण वरिपरि गाउँको भ्यू चाहिँ यस्तो छ, बाक्लो भइसकेको छ घरहरू है। र यस्तै छ है। मैले चाहिँ यो भिडियो आज बनाउनु अस्तिबाट सोचेको थिएँ। र यहाँ चाहिँ यो सुँगुरलाई चारो दिनुको लागि यो चाहिँ यता गाजर पनि छ, यहाँ पनि फुलहरू प्लान्ट गर्नुभएको छ। र भिडियो कस्तो लाग्छ लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है त। अहिले चाहिँ बाई भन्न चाहन्छु।